अघिल्लो दिनदेखि न पानी परेको थियो न बादल लागेको थियो। दिन यसै धुम्म बनेको थियो मेरो मन जस्तै। दिन अँध्यारो भएको थियो मेरो अनुहार जस्तै। दुश्मन त सबैको हुने रहेछ। त्यस्तो शक्तिशाली घामलाई एक टुक्रा बादलले आफूभित्र लुकाइदिन्छ, धरतीसम्म पुग्नै दिँदैन। भोलिपल्ट म परदेश हिँड्नुपर्ने थियो। पासपोर्टमा भिजा लागेर आएको थियो। मन दुई भागमा बाँडियो। भिजा लाग्दा एक मन खुसी थियो, अब दुःखका दिन जाने भए, दुई छाक खान पिर नहुने भयो भनेर। अर्को मन खुब दुखी थियो, बुढी आमाको सहारा हरायो, गाउँघर टाढा हुने भयो भनेर। राति अबेरसम्म कुरा गर्दै बस्यौँ। म जाने खबर सुनेदेखि आमाको ओठको हाँसो फिका भएको थियो, अनुहारको चमक हराएको थियो। बिहान सबेरै उठेर झोला बोकेर निस्किएँ। आमाले टीका लगाएर आशीर्वाद दिनुभयो, अर्काको देशमा जाँदैछौ, आफ्नो ख्याल राख्नु, राम्रोसँग जानु भन्दै आमाले हात कपाएर कापेकै आवाजमा बोल्दा बोल्दै आमा ढल्नुभयो। छिमेकी आए, आमालाई पानी चम्किए। केही बेरमा आमाको होस आयो। बाध्यता थियो, रुँदै बाटो लागे। आँखाले देखुन्जेल फर्की फर्की हेरे। आमा पिँढीको खाँबामा अडेस लागेर म गएको बाटो हेरिरहेकी थिइन्। जहाजले यात्री भरेर उड्यो, सँगै मेरो शरीर पनि उड्यो। मन भने घरमै पुगेको थियो। आमालाई कस्तो भयो होला, म फर्किँदा आमा हुन्छन् कि हुन्नन् होला, रोइराखी छिन् कि पिँढीको डिलमा बसेर। जहाजभरि यस्तै सोच्दै परदेश पुगेँ। जब म विमानस्थलबाट बाहिर निस्केँ, खाडीको त्यो गर्मीले यसरी पोल्यो कि म परदेश होइन, आगोको भुक्रोमा हाम फालेको छु। जे जस्तो भए पनि गरिबीले सहन सिकाउँदो रहेछ अनि देखेका सपनाले जिउँदो रहन सिकाउँदो रहेछ। समय बित्दै गयो। हरेक साँझ काम सकिएर घर फर्किएपछि खाना बनाउनु अघि आमालाई फोन गर्थेँ। एक साँझ फोन अरू कसैले उठायो र आमा बिरामी भएर हस्पिटल भएको खबर सुनायो। जब खबर सुने मेरो जिउ यसै गलेर आयो, आँखा भरिएर आयो। बेसरी आमा भनेर बोलाएर रुन मन लाग्यो। खाना बनाउन के जाँगर चल्थ्यो र त्यो रात यसै सुतेँ। भोलिपल्ट काममा नगई कोठामै बसेँ। आमाको हालखबर बुझेँ। खर्चको पिर नगर्न भने, जति लागे नि आमाको उपचार गर भने। पैसा पठाएँ। परदेशको ठाउँ, काममा नगई के सुख? हामीलाई जे भए पनि उनीहरूलाई के मतलब? उनीहरूलाई त केवल काम चाहिएको छ। फेरि हाम्रो देशले पनि त काम गर्नकै लागि बेचेको हो हामीलाई। हामी त देशका लागि दुई खुट्टामा उभिएका जीव हौँ, जसलाई छानी छानी मोलमोलाई गरेर बेचिन्छ। रोगी छ कि छैन, उचाइ कति छ, काम गर्न सक्छ कि सक्दैन भनी हेरेर छानेर मूल्य मिलाएर लगेको परदेशले कहाँ बुझ्थ्यो र पीडा। किनेर लगेको गोरुले नजोते त फर्काइन्छ, त्यस्तै हो परदेशी पनि। काम नगरे, काम गर्न नसके फर्कनुपर्छ, फर्काइन्छ। जसोतसो प्राण धान्नकै लागि भए पनि खाएर काममा जान थाले। आमालाई रोगले झन्झन च्याप्दै गयो। उपचार गर्दै गर्दा आमाको प्राण गयो, मेरो संसार गयो। अब म फर्किने बाटो हेर्ने कोही छैन। आमाको हातको अन्तिम टीका र आशीर्वाद त्यही रहेछ मेरो। मैले आमाको मुखसम्म पनि हेर्न पाइनँ, एक मुठी पानी पनि यो हातले दिन पाइनँ। आमा मेरै पिरले जीवन गुमायो। जहाँ भए पनि आशीर्वाद देऊ है आमा। कस्तो हुने रहेछ सन्तानको माया, यो कोखीको घाउ हो, एउटा परदेशी छ भनेर फर्किन हो। कालले टिपेर लग्यो टपक्क। बाटो हेर्ने कोही छैन आमा नभए, जिन्दगी जिन्दगी होइन आमा नभए। बाटो हेर्ने कोही छैन आमा नभए, जिन्दगी जिन्दगी होइन आमा नभए। के रङ्ग के उमङ्ग आउला र खै अब, के रङ्ग के उमङ्ग आउला र खै अब, चाडपर्व आउन पर्दैन आमा नभए। लाकै छु खाएकै छु हाँस्छु बोल्छु पनि, लाकै छु खाएकै छु हाँस्छु बोल्छु पनि, आमा भए झैँ हुन्न चैन आमा नभए, आमा भए झैँ हुन्न चैन आमा नभए।